लाई नमस्कार। म कालिम्पोङ संरक्षण मञ्च अनि गार्जियन्स फोरमको पक्षबाट एउटा जानकारी दिन चाहन्छु। कालिम्पोङको भविष्य कतातिर? एकातिर NH 10 को अवस्था छ, जहाँ NHPC छ टिस्टाको NH 10 को मुनि, अनि माथि रेलवेको प्रोजेक्ट छ। 717 कम्प्लिट भयो भने सिक्किमलाई त फाइदै फाइदा हुन्छ। अनि जुन सिभोकदेखि रम्फूसम्म रेलवेको प्रोजेक्ट छ, त्यो पनि सुचारू रूपले चलेपछि सिक्किमलाई त केही असुविस्ता हुँदैन। तर कालिम्पोङको अवस्था हेर्दा दार्जिलिङसित पनि हाम्रो सम्बन्ध विच्छेद भयो अनि सिलगढीसित पनि हाम्रो सम्बन्ध विच्छेद भइरहेको अवस्थामा कालिम्पोङको भविष्य चाहिँ के छ त? जुन कालिम्पोङ सिल्क रुटले गर्दाखेरि जलेप्लाको होइन, जलेप्लादेखि लिएर तिब्बतको व्यापारले गर्दाखेरि कालिम्पोङको टाउनसिप बनिएको थियो। आज त्यो जलेप्लाको रुट आज बाख्राकोटदेखि हुँदै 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 त्यो त्यहाँबाट मालबजारलाई कनेक्ट गरेर जलेप्लाको त्यहाँ जोडिन्छ अनि तिब्बतको व्यापार उता उता फस्टिएर जान्छ। अनि कालिम्पोङको मेन मुटु मानिने कालिम्पोङ सहर वरिपरि क्षेत्रका वासीहरू, कालिम्पोङ वासीहरू भविष्यमा चाहिँ के गर्ने र त्यसको विषयमा चाहिँ राज्य सरकार पनि त्यति गम्भीर देखिँदैन अनि केन्द्र सरकार पनि केही गम्भीर देखिँदैन। एउटा चिठी मलाई हात पारेको छ छु मैले, जो सन्जोग तामाङ भन्ने एकजना भाइले लेख्नु भएको हो, to the Director of Anti Corruption Branch, Department of Personnel and Administrative Reforms, Government of West Bengal भनेर उहाँले चिठी लेखेर पठाएको छ कलकत्तामा हो। यो चिठी म अहिले तपाईँहरूलाई दिन्छु। यो चिठीको कपीहरू चाहिँ नम्बर 1मा the MIC Public Work Department, Nabanna, Howrah. सेकेन्डमा the Chief Engineer, Zone 51, Transport Bhawan, New Delhi. The Chief Engineer, Headquarter PWD, Nabanna, Howrah. The Chief Engineer, NH Public Work Roads Directorate, Khadya Bhawan, Kolkata. The Director State Vigilance Commission, Salt Lake, Calcutta. The RO MORTNH CGO Complex, Salt Lake, Kolkata. Copy यति पठाइसकेपछि यो चिठीमा डेट छैन, यो चिठीमा डेट पनि छैन अनि सन्जोग तामाङको सिग्नेचर पनि छैन। अनि यो चिठी अक्टोबरको जुन 4 अक्टोबर 2023मा जुन टिस्टामा बाढ आयो त्यसको बादमा लेखिएको हो, किनभने यो चिठी चाहिँ रिसिभ गरेको छ Office of the Chief Engineer, Ministry of Road Transport 10/23मा, अनि यो फरवर्ड गरेको छ चिठी 12मा। अनि त्यो चिठीको आधारमा चाहिँ Government of India, Ministry of Road Transport and Highway, Office of the Chief Engineer, Regional Office कलकत्ताले कसलाई लेखेको छ भन्दा the Secretary Public Work Department, Work Branch, Government of West Bengal, नबन्नालाई चिठी लेखेको छ। अनि चिठीमा के भनिएको छ भन्दा चाहिँ grievances on corruption on National Highway 10, Darjeeling, West Bengal region, letter no, letter number nil, date nil, receive from Shri Sanjog Tamang भन्छ। महोदय, please find enclosed herewith a copy of letter you are received by this office from Shri Sanjog Tamang without signature on the caption subject which is self-explanatory. It is requested to submit your comments, reports to this office at the earliest भनेर चाहिँ एउटा चिठी सेक्रेटरी PWD को सेक्रेटरीलाई पठाइएको छ हैन, गभर्नमेन्ट अफ इन्डियाको Ministry of Road Transport and Highway डिपार्टमेन्टले, रिजनल अफिसले। तर यो चिठी पठाइएको भनेको 16 अक्टोबर 2023मा। यो चिठी गायब छ, लुकाइयो, यो चिठी लुकाइयो। अनि नेसनल हाइवेको करप्सनमाथि अहिलेसम्म कुनै पनि कमिटमेन्ट, कुनै पनि रिपोर्ट यो Ministry of Road Transport and Highways regional अफिसलाई बुझाइएको छैन PWD report हो। किनभने PWDमा व्यापक घोटाला छ। NH 10को अवस्था जुन 4 तारिकको बाढ आयो र नेसनल एजेन्सीहरूले आएर 11 दिनमा बाटो खोलिदिएको PWD को काम नलाग्दाखेरि, बंगालको PWD department काम नलाग्दाखेरि नेसनल एजेन्सिजहरू आएर 11 दिनमा नेसनल हाइवे खोलिदियो। खोलेको बादमा त्यो जिम्मा पश्चिम बङ्गालको पिडब्ल्युडीलाई दिएको हो। र आज एक वर्ष बितिलाग्दा पनि आज खालि यो हाइवेको अवस्था हेर्नुहोस्, वाल लाउँदा लाउँदै पड्किएको छ, भत्किएको छ। किनभने हिजो अस्ति मात्रै दार्जिलिङ जाने बाटोमा वाल लगाउँदै थियो, जुन पानीको मात्रा बढ्यो भने जुन लेभल बढ्दैछ त्यो वाल उठायो भने पानीको लेभलले बाटो छोप्दैन भन्दाखेरि एउटा जेसिबी थियो, 5जना लेबर थियो है, एकजना लेबर ए 5जना लेबर एउटा जेसिबीले काम गर्दाखेरि हुन्छ। त्यति बेला पानी परेको थिएन। आज पिडब्ल्युडी त्यति नै गम्भीर भइदिएको भए, राज्य सरकार गम्भीर भइदिएको थिए, आज 100, 150, 200 जना लेबर लगाएर एकै दिनमा वाल लगाउनु सक्थ्यो। जालीको वाल लगाइएको छ। अनि हामी भन्छौँ 500 करोड रुपियाँ आवटन गरिएको छ यो NH10लाई फिलहाल अहिले मर्मतीको निम्ति आएर रोड एक्सटेन्सनदेखि लिएर 500 करोड भनेको दिल्ली कुरो होइन। यो पिडब्ल्युडीको हातमा हुनु हुँदैन, जानु हुँदैन। र नेसनल हाइवेको जिम्मा चाहिँ नेसनल एजेन्सिजहरूलाई दिनुपर्छ, जो एनएचआइडिसिएल छ, नेसनल हाइवे अथोरिटीहरू छ, यो एजेन्सिजहरूलाई दियो भने जुन 717 को बाटोको क्वालिटी हेर्नुहोस् कस्तो राम्रो छ, त्यस्तो एजेन्सिजहरूले नेसनल यो NH10लाई लियो भनेदेखि कालिम्पोङको भविष्य सुरक्षित छ। कालिम्पोङ जाग्नुपर्छ, उठ्नुपर्छ, किनभने कालिम्पोङको भविष्य चाहिँ खतरामा छ, यति भन्छौँ हामी। र हामी कालिम्पोङ संरक्षण मञ्च कसम अनि गार्जियन्स फोरमकोबाट सम्पूर्ण कालिम्पोङवासीलाई यसको विरुद्धमा चाहिँ, किनभने पहिला ग्रेफले हेर्थ्यो, बिआरओले हेर्थ्यो, यो ट्रान्सपोर्ट गरेर सेन्ट्रलले नै ट्रान्सपोर्ट गरेर पिडब्ल्यूलाई दिएको र सेन्ट्रलको गभर्मेन्टलाई जसलाई हामीले यहाँबाट के अरे एमपी बनाएर जिताएर पठाएको छ, अनि सिक्किमको मुख्यमन्त्रीले पनि भन्नुभएको छ कि यो चाहिँ नेसनल एजेन्सीहरूलाई दिनुपर्छ, सिक्किमले चाहिँ अगावै हामीले दिइसकेको छौँ भनिसकेपछि अब केन्द्र सरकारले NH10मा हस्तक्षेप गरेर नेसनल एजेन्सिजहरू लगाएर क्वालिटीको काम हुनुपर्छ, जति पैसा आवटन गरेको छ त्यति खर्च हुनुपर्छ। र हामी एनएचपिसी रेलवेको कारणले गर्दाखेरि आज कालिम्पोङ खतरामा छ र हामी सम्पूर्ण कालिम्पोङवासीलाई सचेत भएर यस विषयको निम्ति चाहिँ अघि आएर सही कुराको हामीले बोलेर गलत हुँदैछ भने त्यसको विरोध गर्ने आह्वान गर्दै इन फ्युचर कालिम्पोङको फ्युचर राम्रो छैन, कालिम्पोङको फ्युचर एकदमै राम्रो छैन, यति चाहिँ तपाईँले बुझ्नुहोस्। र कालिम्पोङको भविष्यलाई राम्रो बनाउनु भने आज नै हामीले आवाज उठाउनु पर्छ। यो हाम्रो प्रयास हो, हामी बारम्बार प्रयास गर्नेछौँ। जबसम्म पिडब्ल्यूले काम गर्छ NH10को अवस्था यति नै हुन्छ। र सोर्दियो माटो हिलो सोर्यो भने एनएचपिसीलाई घाटा छ, जति पानीको हाइट बढ्यो एनएचपिसीलाई त्यति फाइदा छ। आज राज्य सरकारले 12% लान्छ, जति एनएचपिसीबाट जेनेरेटेड हुँदैछ, जलढकाबाट हुँदैछ, रमाम हाइड्रो प्रोजेक्टबाट जति पनि जेनेरेट हुन्छ 12% उनीहरूले लान्छ। त्यो पैसा कहाँ खर्च गरेको छ स्टेट गभर्मेन्टले? त्यत्रो ट्राजेडी भयो, 75,000 रुपियाँ मात्रै दियो। आज घर बनिएको छैन बाढ पीडितहरूको, टिस्टामा, भालुखोलामा, बाङ्गेमा हेर्नुहोस् कस्तो भएको छ। र भालुखोला टु 27 माइलसम्म चाहिँ पानीको स्तर कहिले पनि घट्दैन, त्यहाँ आएर डम्प हुन्छ, बलुवा हिलो माटोहरू सबै त्यहाँ डम्प हुन्छ। र यसलाई अब क्रेसमेन्ट एरिया ट्रिटमेन्ट भन्छ, एनएचपिसीले गरेन त्यो। भालुखोलादेखि 27 माइलसम्म चाहिँ क्रेचमेन्ट एरिया ट्रिटमेन्ट गर्नु पर्थ्यो, गरेन। किन गरेन? किनभने हाम्रो नेताहरू भ्रष्टाचारी भए, करप्टेड नेताहरूको कारणले गर्दाखेरि एनएचपिसीले त्यो क्रेचमेन्ट एरिया ट्रिटमेन्टको पैसा चाहिँ नेताहरूलाई दिँदाखेरि चाहिँ त्यहाँ क्रेचमेन्ट एरिया ट्रिटमेन्ट भएन। क्रेचमेन्ट ट्रिटमेन्ट एरिया पनि हुनुपर्छ एनएचपिसीलाई हामी भन्छौँ। यदि गर्दैन भने हामी तपाईँहरूको अफिसमा आएर के गर्नुपर्छ हामी गरिदिन्छौँ।
तपाईँले कुन नेतापट्टि औँला गरिरहनु भएको छ?
एनएचपिसी कहिलेदेखि सुरु भएको त्यहाँदेखि आजसम्म पनि खाइरहेको छ।
हामीले जाने अनुसार तत्कालीन जीएनएलएफ को एउटा त्यति बेला वर्चस्व थियो, त्यसपछि विमल गुरुङको आएर वर्चस्व थियो, अनि अहिले त समानान्तर रूपमा चल्यो। तर मान्छेहरूले दोस्याइरहेका छन् अघिका जुन नेताहरूले गरे गल्ती त्यसले चाहिँ अहिले भोग्नु परिरहेछ भन्ने कुराहरू अघि आइरहेछ।
हेर्नुहोस्, जीएनएलएफ को टाइममा सुरुवाती थियो, त्यो कन्स्ट्रक्सनको उयसमा थियो। अनि मलाई जहाँसम्म याद छ कालीझोडामा पर्यावरणविदहरू भेला भएर एउटा सेमिनार राखेर चाहिँ नेसनल हाइवेको भविष्य खतरामा छ, यो एनएचपिसीको ड्यामहरू बनिनु हुँदैन भनियो होइन, तर पनि बनाइयो।
बनाएपछि उत्तराखण्ड र हाम्रो पहाडी एरिया एउटै हो। उत्तराखण्डमा पनि एनएचपिसीको ड्यामहरू छ, त्यहाँ इलेक्ट्रिसिटीको उत्पादन हुन्छ। तर त्यहाँनिर चाहिँ के भयो भन्दा चाहिँ सब मिलेर चाहिँ त्यो क्रेचमेन्ट एरिया ट्रिटमेन्ट चाहिँ सही प्रकारले गर्नु लगाएर मात्रै ड्याम चालु गरियो, आज सुरक्षित छ। हाम्रोमा त्यो हुन सकेन, दुर्भाग्य हो। को को करप्ट छ, को को नेताले पैसा खायो, त्यो म नाम भनिरहन पनि चाहन्न। जसले खाए खायो, होइन। तर विमल गुरुङको पालीमा 29 माइलदेखि लिएर टिस्टादेखिको जति पनि बासीहरू छ उनीहरूलाई चाहिँ के अरे कम्पन्सेसन चाहिँ दिलाइदिएको हो। त्यहाँबाट के कम्पन्सेसन 11 लाखदेखि लिएर 75 लाखसम्म थाप्नेहरू छ। तर कतिपय व्यक्तिहरूको आफ्नै स्वार्थको कारणले गर्दा उनीहरू अन्य ठाउँमा नसर्दा चाहिँ आज यो भएको।
कम्पन्सेसन त पाए, ठिकै छ, कम्पन्सेसन पाउने उनीहरूको अधिकार हो। तर अहिले देखिरहेछौँ तपाईँले जुन सब्जेक्ट, जुन मुद्दा उठान गर्नु भइरहेछ त्यो NH 10लाई लिएर हो। NH 10लाई लिएर त्यति बेलाको तत्कालीन नेताहरू गम्भीर थिए त अहिले बुझ्दा?
अब थिएन भन्नु पर्यो नि, अब थिएन र त त्यो क्रेचमेन्ट एरिया ट्रिटमेन्ट भएन। क्रेचमेन्ट एरिया ट्रिटमेन्ट रोडको लेभल बढाएको भयो त्यति बेला नै, किन त्यति बेला त के अरे एनएचपिसीले त काम थालेको थियो, पानीको उयो ड्याम बन्नेको पनि थिएन, ड्याम बन्नु टाइम लाग्यो नि त। त्यति बेला चाहिँ त्यो कामहरू चाहिँ त्यो बाटो बढाउने काम होइन, बाटोको हाइट बढाउने काम, क्रेचमेन्ट एरिया ट्रिटमेन्ट भएको भयो, आज यो दिन देख्नु पर्ने थिएन।
अच्छा सर,
र अब हिउँदोमा टिस्टाको पानीको लेभल घटेर स्वात्तै जाने, र त्यति बेला काम गर्नु सक्थ्यो नि त। अक्टोबरमा भएको होइन, नोभेम्बरदेखि लिएर डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रेलसम्म आइपुग्दा चाहिँ सरकार मौन रह्यो नि त, होइन। त्यति बेला नै त्यो के अरे बलुवा हिलोहरू सोरिदिएको भए, त्यति बेला नै के अरे क्रेचमेन्ट एरिया ट्रिटमेन्ट गरिदिएको भए मौका थियो नि त। तर एनएचपिसीलाई चाहिँ के बनायो नेताहरूले, जति पनि भुक्तभोगीहरू त्यहाँबाट पैसा थाप्यो होइन, त्यति मात्रै देख्दैछौँ।
तपाईँ
यो कालिम्पोङप्रति, टिस्टाप्रति, बाङ्गेप्रति, भालुखोलाप्रति त कोही गम्भीर देखिएन नि त। कालिम्पोङको चिन्ता भयो हामीलाई, कालिम्पोङको भविष्य छैन। NH 10मा त्यही प्रकारको काम हुँदैछ, 4जना 5जना लेबर लगाएर काम गर्दैछ यस्तो इमर्जेन्सीको टाइममा। भनेपछि को को चाहिँ गम्भीर छ, को को चाहिँ गम्भीर छैन, त्यो कुरोबाट चाहिँ स्पष्ट हुन्छ। र हामी कालिम्पोङवासी नै जाग्नुपर्छ।
तर
हिजोको दिनमा के भयो, कसले के गरे, त्यतापट्टि नजाउँ, किनभने हिजोको त्यो च्यान खोटायो होइन, अतीतको च्यान खोटायो भने त्यहाँ हड्डी बाहेक केही पनि भेट्दैन। र त्यसले गर्दाखेरि अब आउने दिन कालिम्पोङको निम्ति खतरा छ, भविष्य अन्धकार छ। यसलाई चाहिँ कसरी बचाउने भन्ने कुरोमा चाहिँ अब हामी लागि पर्नुपर्छ। मेरो सबैलाई निवेदन र आह्वान पनि हो।
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त। अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 99339900।